नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8 मा स्वागत छ। काठमाडौँ सुनको बहानामा बहसमा रङ्गिँदै गर्दा उता मुगुमा भने नुनको हाहाकार मचिएको छ। यता सुनका कचहरी चल्दा उता चुनावमा भोट हाल्दा नङमा मसी लगाए जसरी उपभोक्ताको मुचुल्का उठाएर नुन बाँडिएको हृदय विदारक दृश्य देखिएको छ। भनिन्छ कर्णालीवासीका लागि सुन किन्न सजिलो होला, तर नुनका लागि सास्ती छ। स्वाद र स्वास्थ्यको दृष्टिले मात्रै होइन, अनिवार्य आवश्यकताको हिसाबले नुनको महत्त्व सबैलाई थाहा नै छ। सहजै पाउने ठाउँकालाई त यसको अभावको आभास नहोला, तर जसलाई 1 किलो नुन पाउन कुनै युद्धमै होमिए जस्तो सङ्घर्ष गर्नुपर्छ, उनीहरूको पीडा अन्दाज गर्न त सकिन्छ, तर भुक्तमान स्वयं उनीहरूलाई थाहा छ त्यसको असली पीडा। नुनका लागि जुन नियति मुगुका जनताले भोगिरहेका छन्, यो उनीहरूको पुरानै व्यथा हो। तर राज्य भने उनीहरूको सालिन्दा समस्या उप चरम गैर जिम्मेवार रहँदै आएको छ। नुन लिन निर्वाचनमा भोट हाल्दाको झल्को आउने गरी मुगुका स्थानीयले नङमा मसी लगाएर हात पसार्नु परेको छ। मुगु सदरमुकाम गमगढीमा प्रति व्यक्ति 5 किलो नुन वितरण गरिएको छ। नुन लिनका लागि त्यहाँका स्थानीयले कम्तीमा 500 देखि 5000 रुपैयाँसम्म खर्च गरेर सदरमुकाम आइरहेका छन्। एक नगरपालिका र 3 गाउँपालिकालाई लक्षित गरी सरकारले आर्थिक वर्ष 2079-80 का लागि 3390 क्विन्टल सुनको व्यवस्था गरेको छ। तर यसको अभाव भने टरेको छैन। नागरिकताको फोटोकपी र हातको नङमा रेजा चिन्ह लगाएर सरकारले प्रति व्यक्ति 5 किलोका दरले नुन वितरण गरिरहेको छ। मुगु लगायतका विकट जिल्लामा नुन मात्र होइन, दैनिक अन्य उपभोग्य सामानको पनि हाहाकार हुँदै आएको छ। विकेन्द्रीकरणको नारा र गाउँ गाउँमा सिंहदरबारको आश्वासन बाँडेर देशमा सङ्घीयता भित्र्याइयो। तर केन्द्र मात्रै होइन, प्रदेश सरकार पनि स्थानीयलाई नुनको जोहो गर्न सामर्थ्यवान देखिएन। नुनकै लागि मुगेलीले खेप्दै आएको पीडा कर्णालीमा केन्द्र र प्रदेश सरकारको असंवेदनशीलताको मानक हो।
अब न्युज 8 का हेडलाइन्स। सुन प्रकरणमा संलग्न पार्टी नेताहरूलाई पनि नछाड्ने गृहमन्त्री श्रेष्ठको अभिव्यक्ति। तस्करीमा सरकारकै संलग्नता भएको काङ्ग्रेस नेता कोइरालाको आरोप। छानबिन समितिको छायामा अनुसन्धान गर्ने निकाय। पार्टी टाठा बाठा र हुने खानेको मात्रै भएको भन्दै माओवादी केन्द्रीय समिति बैठकमा प्रचण्डको आलोचना। पार्टी विधान अनुरूप नचलेको आरोप। कार्यशैली रूपान्तरणमा जोड। भारतको निर्णयले नेपालमा भात खानै मुस्किल। निर्यात प्रतिबन्धको बहानामा चामलको मूल्य दिन प्रतिदिन बढाइँदै खुलेआम कालो बजारी, बेमतलबी सरकार।
जसरी अस्वाभाविक र कृत्रिम रूपमा मूल्य वृद्धि गर्ने काम गरिएको छ, त्यसको लागि चाहिँ सरकारले बजार हस्तक्षेप गर्नु पर्यो।
पर्यावरणीय पर्यटनको प्रचुर सम्भावना बोकेको बर्दिया राष्ट्रिय निकुञ्जबारे प्रचार प्रसारको अभाव। भागको संख्या तेब्बरले बढ्दा पनि अन्तर्राष्ट्रिय पर्यटक भित्राउन ध्यान पुगेन। देशभित्रैका पर्यटकबाट समेत उपेक्षा। र कैलालीमा स्थानीय सरकारमाथि ठेकदारको दादागिरी। सार्वजनिक सम्पत्तिको दुरुपयोग बढ्दै 32वटा ताल तलैया ठेक्कामा राजस्व भने उठेन। हामी निरन्तर न्युजमा छौँ। कुनै पनि ठूला अपराधका घटनामा सरकारले संसदीय छानबिन समिति र उच्चस्तरीय छानबिन आयोग गठन गर्ने परिपाटी पछिल्लो समय बढ्दो छ। कुनै पनि नयाँ अपराधका काण्डहरू बाहिरिएमा अनुसन्धान गर्ने निकायको अधिकार क्षेत्र खोसेर आयोग गठन गर्न दलहरू नै अग्रसर देखिन्छन्। ती समिति र आयोगहरूले तयार पारेको प्रतिवेदनहरू रद्दीमा टोकरीमा फालिन्छन्। त्यसैले त्यस्ता समिति र आयोगहरू किन बन्छन् र त्यसको औचित्य के रह्यो त? एक रिपोर्ट।
अनुसन्धान गर्ने चिजहरूमा छानबिन समिति हुँदैन, गर्नु हुँदैन भन्छु है म। किनभने छानबिन भनेको कुनै ठुल्ठुला घटनाहरू घटे, धार्मिक अथवा अरू अरू प्लेन एक्सिडेन्ट भए एक्सपर्टहरूले छानबिन गर्ने होला, त्यो अनुसन्धान नहुन सक्छ हैन। ठुल्ठुला बसहरू एक्सिडेन्ट भए त्यसमा छानबिन होला, समिति गठन हुन्छ, त्यसमा छानबिन होला। जघन्य प्रकृतिका अपराधहरू, चाहे सङ्गठित अपराधका कुरा होस्, चाहे मान्छे मरेको होस्, चाहे आत्महत्या होस्, यी चिज त अनुसन्धान गर्ने कुरा हो।
हो, नेपाल प्रहरीका प्रवक्ता कुबेर कठायतले भने जस्तै कुनै पनि जघन्य प्रकृतिका अपराधको अनुसन्धान गर्नुपर्ने मुख्य जिम्मेवारी नेपाल प्रहरी सहित अन्य अनुसन्धान गर्ने निकायको हो। नेपालको संविधानले नै जघन्य अपराध, संगठित अपराध लगायतका यावत विषयमा अनुसन्धान गर्ने जिम्मेवारी नेपाल प्रहरीलाई दिएको छ। निष्पक्ष रूपमा काम गर्न दिने हो भने जस्तोसुकै आपराधिक घटनाको छानबिन गर्न नेपाल प्रहरी नै अब्बल छ। प्रहरीको अब्बलताको बयान गर्दै यिनै नेताहरूले बारम्बार सार्वजनिक अभिव्यक्ति पनि दिने गरेका छन्। फेरि तिनै नेताहरू किन ठूला काण्डहरूमा प्रहरीलाई अविश्वास गर्दै संसदीय छानबिन समिति, उच्च स्तरीय छानबिन समिति जस्ता समिति गठन गर्न माग गर्छन् त?
प्रहरीले गरिरहेको अनुसन्धान र प्रहरीभित्र पर्ने पोर्टफोलियोको अनुसन्धानलाई पनि जुन उच्च समिति गठन गर्ने, आयोग गठन गर्ने जुन पोलिटिकल पार्टीहरूको जुन डिमान्ड छ, यसले के भन्छ त भने सही कुरालाई अघिल्तिर मोडेर आफ्नो अनुकूल बनाऊ भन्ने उहाँहरूको मकसद।
प्रहरी मात्र होइन, भ्रष्टाचारका विषयमा अनुसन्धान गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सम्पत्ति शुद्धिकरणका विषयमा अनुसन्धान गर्न सम्पत्ति शुद्धिकरण आयोग, राजस्व चुहावटका विषयमा अनुसन्धान गर्न राजस्व अनुसन्धान विभाग लगायतका संवैधानिक आयोगहरू पनि छन्। तर जब अनुसन्धानको राडर शीर्ष नेता र तिनका आसेपासेतर्फ सोझिन्छ, तब अनुसन्धान गर्ने निकायको अधिकार खोसेर विभिन्न समिति गठन गर्न दलहरू अग्रसर देखिन्छन्।
जब जब अनुसन्धान अधिकारीहरू चाहिँ राम्रो र ठ्याक्क समात्यो, अब यिनीहरू त राम्रो छ भनेपछि त्यसलाई फिजल आउट गर्नको लागि, त्यसलाई चाहिँ त्यसै रापसाप पार्नको लागि चाहिँ यो उच्च स्तरीय आयोग भनेर के के समिति भनेर चाहिँ कुरा गर्छन्।
साउन 2 गते साँझ त्रिभुवन विमानस्थलबाट चेक जाँच भई बाहिरिएको करिब 1 क्विन्टल सुन राजस्व अनुसन्धान विभागले सिनामंगलबाट बरामद गर्यो। उक्त प्रकरणमा राजस्वको टोलीले नै अनुसन्धान गरिरहेको छ। हालसम्म 3 विदेशी नागरिक सहित 18 जना पक्राउ परिसकेका छन्। यस्तोमा फेरि प्रमुख प्रतिपक्षी दल एमाले अनुसन्धानका लागि उच्च स्तरीय छानबिन समितिको माग गरिरहेको छ।
तपाईँहरूलाई छानबिन गर्न रोक्या होइन, तपाईँहरू छानबिन गर्नुहोस्, तर अर्को निष्पक्ष छानबिन त्यस्तो आयोग बनाऊ जसले छानबिन गरोस्।
एमाले अनुसन्धानका लागि समिति गठनको माग गर्दै निरन्तर संसद अवरोध गरे पनि सरकारले भने अनुसन्धान प्रभावित हुने भएकोले समिति गठनको औचित्य नहुने बताइरहेको छ।
राजस्व अनुसन्धान विभाग भनेको सरकारको शक्तिशाली शक्तिसम्पन्न आयोग के अरे त्यो विभाग हो। त्यो विभागले नै आफ्ना प्रक्रियाहरू कामहरू अगाडि बढाइरहेको र यसको तस्करीको रुट कजमा हामी पुग्छौँ भनेर एउटा कमिटमेन्टसहित राजनीतिक नेतृत्व लागिरहेको बेलामा फेरि थप अर्को यो अनुसन्धान गर्न समिति बनाउने, फेरि यसलाई विषयवस्तुलाई डाइभर्ट गर्ने कुराले यो अनुसन्धान प्रक्रियामा पनि प्रभाव पर्छ भन्ने हामीलाई लागेको छ।
यसो त संसदीय समिति आफैले अपराध करार गर्ने र आरोपीलाई पक्राउ गर्ने पनि होइन। छानबिन पश्चात फेरि उक्त विषयमा अनुसन्धान गर्नै पर्ने हुन्छ। 2072 सालमा काखे बालक सहित 8 जना प्रहरीको हत्या हुने गरी भएको टिकापुर घटनाको छानबिनका लागि लाल आयोग गठन भयो, जसको प्रतिवेदन आजसम्म पनि सार्वजनिक हुन सकिरहेको छैन। त्यस्तै अर्थ मन्त्रालयको सीसीटीभी फुटेज प्रकरणमा पनि आयोग गठन भयो र आरोपीलाई चोख्याउने काम भयो। विगतमा भएका वाइट बडी, ओम्नी जस्ता ठूला ठूला प्रकरणमा पनि संसदीय समितिहरू नबनेका होइनन्। तर ती समितिले सार्वजनिक गरेका रिपोर्टहरू दराजमा थन्किएर बसेका छन् भने कतिपय रद्दीको टोकरीमा फालिएका छन्। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डंगोलको साथमा टिभी जर्नलिस्ट शीतल रिजालको रिपोर्ट।
संवैधानिक परिषदको बैठकले साउन 20 गतेबाट रिक्त हुने प्रधान न्यायाधीश पदमा विशम्बर श्रेष्ठको नाम सिफारिस गरेको छ। बिहिबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको बैठकले सो निर्णय गरेको हो। राष्ट्रिय सभाध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले बताएका छन्। उनले महालेखा परीक्षक, निर्वाचन आयुक्त, प्राकृतिक स्रोत तथा वित्तीय आयोगको सदस्य र मुस्लिम आयोगको सदस्यका लागि प्रक्रिया अघि बढाउन 15 दिनको सूचना निकाल्ने निर्णय गरेको पनि बताए।
आजको बैठकले पर्सिबाट रिक्त हुने प्रधान न्यायाधीशमा विश्वम्भर प्रसाद श्रेष्ठलाई नियुक्तिको लागि सिफारिस गर्ने निर्णय गरेको छ र महालेखा परीक्षक, निर्वाचन आयुक्त, वित्तीय प्राकृतिक स्रोत तथा वित्तीय आयोगको सदस्य र मुस्लिम आयोगको सदस्यको लागि त्यो प्रक्रियाको लागि अगाडि बढाउनलाई 15 दिनको सूचना निकाल्नुपर्ने, इच्छुकहरूको आवेदन माग्नुपर्ने व्यवस्था छ, त्यसको लागि सूचना निकाल्ने भन्ने निर्णय।
साउन 20 गतेबाट प्रधान न्यायाधीश हरकृष्ण कार्की उमेर हदका कारण अनिवार्य अवकाशमा जाँदैछन्। साउन 2 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिँदै गरेको ठूलो परिमाणको सुन बरामदको घटनाले सरकारदेखि सदनसम्म नै तरङ्ग मचाइरहेको छ।
सुन प्रकरणबारे छानबिन तीव्र रूपमा अघि बढ्न नसकिरहेका बेला सरकारकै प्रमुख घटक नेपाली काङ्ग्रेसकै जिम्मेवार नेताहरूले सरकारकै संलग्नता रहेको भन्दै विपक्षी दलको आरोपमा घिउ थपिदिएका छन्। यता सुन प्रकरणमा माओवादी नेताहरूकै नाम जोडिन थालेपछि जो कोहीलाई नछाड्ने गृहमन्त्रीले माओवादी केन्द्रीय समिति बैठकमा नै स्पष्ट गरिदिएका छन्। गृहमन्त्रीको अभिव्यक्तिपछि तस्करसँग साइनो गाँसिएका माओवादी नेताहरूको निध हराम भएको छ। एक रिपोर्ट।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 1 क्विन्टल सुन बरामद भएको प्रकरणले माओवादी केन्द्रीय समिति बैठकमा पनि प्रवेश पाएको छ। माओवादी वरिष्ठ उपाध्यक्ष समेत रहेका उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सुन प्रकरणमा पार्टीभित्रकै नेता भए पनि नछोड्ने बताएका छन्। सुन तस्करबारे राजस्व अनुसन्धान विभागले गरिरहेको छानबिनका क्रममा माओवादी नेताहरूको नाम जोडिएसँगै छानबिन रोकिन सक्ने आशंका भइरहँदा गृहमन्त्री श्रेष्ठले सुन तस्करीको अनुसन्धान नरोकिने बताएको माओवादी केन्द्रीय सदस्य रामदीप आचार्यले बताएका छन्।
भ्रष्टाचारका विरुद्धमा र सुशासनका पक्षमा दृढतापूर्वक जुन कदम चालेको छ, केन्द्रीय समिति बैठकमा सरकारको स्टेप ठिक छ, सरकारले खुट्टा नकमाओस्, दायाँ बायाँ अगाडि नगरेर अगाडि बढोस् भनेर केन्द्रीय सदस्यहरूले धारणा राखिराख्नु भएको छ। त्यही बिचमा पार्टीको वरिष्ठ उपाध्यक्ष गृहमन्त्री पनि हुनुहुन्छ, उहाँले प्रधानमन्त्री तथा पार्टी अध्यक्षको नेतृत्वमा हामीले सुविचारित ढङ्गले सल्लाह गरेरै जुन कदमहरू चालेका छौँ यो निरन्तर अगाडि बढ्छ भनेर उहाँले बोल्नुभएको छ।
राजस्वले ठूलो परिमाणको सुन बरामद गरी छानबिन गरेको भन्दै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले राजस्व अनुसन्धान विभाग सरकारकै निकाय भएको आशंका नगर्न आग्रह गरिन्। तस्करीको रुटमा पुग्छौं भनेर राजनैतिक नेतृत्व लागिरहेको मन्त्री शर्माले दावी गरिन्, तर उनले छुट्टै समिति बनाउन आवश्यक नरहेको तर्क गरिन्।
तस्करीको रुट कजमा हामी पुग्छौँ भनेर एउटा कमिटमेन्टसहित राजनीतिक नेतृत्व लागिरहेको बेलामा फेरि थप अर्को यो अनुसन्धान गर्न समिति बनाउने, फेरि यसलाई विषयवस्तुलाई डाइभर्ट गर्ने कुराले यो अनुसन्धान प्रक्रियामा पनि प्रभाव पर्छ भन्ने हामीलाई लागेको छ। त्यस कारणले गर्दाखेरिमा सरकारको ले जे गर्दैछ ऊ रुट कजमा पस्ने कोसिस गर्दैछ र रुट कजमा पस्छ भन्ने हाम्रो विश्वास छ।
प्रमुख विपक्षी दल नेकपा एमाले सुन तस्करी प्रकरणमा सरकारकै संलग्नता रहेको भन्दै संसदमा अवरोध गर्दै आएको छ। एमाले तस्करीमा सरकारकै संलग्नता रहेकोले छुट्टै उच्चस्तरीय छानबिन समिति गठन गर्नुपर्ने माग गरिरहेको छ। विपक्षी दलहरूले सरकारमाथि नै आशंका गरिरहँदा सत्तारूढ प्रमुख घटक नेपाली कंग्रेसका नेता शेखर कोइरालाले पनि सुन तस्करी तथा भ्रष्टाचारजन्य घटनामा सरकारकै संलग्नता रहेको आरोप लगाएका छन्। उनले एकपछि अर्को भ्रष्टाचारको काण्ड निस्कने गरे पनि एउटा प्रकरणको छिनोफानो नहुँदै अर्को प्रकरण ल्याएर ओझेलमा पार्ने काम गरेको आरोप लगाए। माथिल्लो नेताहरूको संलग्नता रहेको भन्दै कोइरालाले सुन काण्ड पनि सामसुम हुने दावी गरे।
सीबीआई इन्भल्भ छैन, फेरि राजस्व अनुसन्धान मात्रै इन्भल्भ भइरहेको छ, सीआईबी इन्भल्भ छैन। त्यो चाहिँ इन्ट्रेस्टिङ कुरा भइरहेको छ। उसले कति गर्न सक्छ सक्दैन।
सत्तारूढ नेपाली कंग्रेसका नेता कोइरालाले सुन काण्डमा सीआईबीले अनुसन्धान नगरी राजस्वले मात्रै अनुसन्धान गरेकोमा इन्ट्रेस्टिङ रहेको बताए। राजस्व अनुसन्धान पहिला अर्थ मन्त्रालयको अन्डरमा रहने गरेकोमा एमाले अध्यक्ष केपी ओलीको पालामा प्रधानमन्त्री कार्यालय अन्तर्गत ल्याइएको भए पनि कंग्रेस सभापति शेरबहादुर देउवाको पालामा नफर्काइएको कोइरालाले स्पष्ट गरे। राजस्वको डीजी सुनकाण्ड भन्दा 7 दिन पहिला प्रधानमन्त्रीको पीए रहेको भन्दै नेता कोइरालाले यो प्रकरणमा प्रधानमन्त्रीमाथि नै आशंका व्यक्त गरेका छन्।
राजस्व अनुसन्धान नेपाली कङ्ग्रेसले पहिले कसको अन्डरमा हुन्थ्यो भने अर्थ मन्त्रालयको अन्डरमा राजस्व अनुसन्धान विभाग हुन्थ्यो। जुन बेला ओलीजी प्रधानमन्त्री हुनुभयो उहाँले राजस्व अनुसन्धान विभाग उसमा ल्याउनुभयो, प्रधानमन्त्री कार्यालयमा ल्याउनुभयो।
नक्कली भुटानी शरणार्थी प्रकरणदेखि ललिता निवास जग्गा प्रकरणमा हात हालेको सरकारले ठूलो परिमाणको सुन प्रकरणबारे छानबिन गर्दा सरकारकै संलग्नता भएको भनी विपक्षी दलहरूले आरोप लगाइरहँदा सत्तारूढ दलकै नेताहरूले सरकारप्रति नै औँला तेर्स्याउनेले गम्भीर प्रश्न चिन्ह खडा गरिदिएको छ। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
कोरोना संक्रमणकालका बेला बिरामीलाई निको पार्नु युद्ध जित्नु सरह हुन्थ्यो, तर कोरोनाको पहिलो फेजमै बालकदेखि वृद्धसम्मका रोगीलाई समेत निको पारेर नवलपुरको प्राकृतिक चिकित्सालयले अद्भुत नमुना प्रदर्शन गरेको थियो। कोरोनाको बेला सयौं बिरामीको उपचार गर्दा कसैले पनि मृत्युवरण गर्नु परेन।
अन्य अस्पतालले उपचार गर्न नसकेका जटिल प्रकारका बिरामीलाई पनि प्राकृतिक उपचार पद्धतिबाट निको पार्ने गरेको यो चिकित्सालयमा उच्च पदस्थ राजनीतिक व्यक्ति तथा कर्मचारीहरूका साथै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका नागरिकले उपचार सेवा लिएका छन्। कसरी गरिन्छ त प्रायको रोजाइमा परेको प्राकृतिक उपचार पद्धति? एक रिपोर्ट।
पूर्वी नवलपरासीको देवचुली नगरपालिका स्थित रजहरमा समुदायको पहलबाट 2064 सालमा स्थापना गरिएका सामुदायिक प्राकृतिक चिकित्सालय नेपालमै पहिलो प्राकृतिक चिकित्सा शिक्षण अस्पतालको रूपमा स्थापना हुने तर्खरमा छ। 16 वर्षअघि स्थानीयको सक्रियतामा महायज्ञबाट आर्थिक सङ्कलन गरी सुरु गरिएको यो चिकित्सालयबाट अहिलेसम्म झण्डै 40,000 बिरामी लाभान्वित भएका छन्। नवलपुर जिल्ला सभाले 52 शैय्याबाट सुरु भई हाल 300 शैय्या क्षमताको सेवा दिएको प्राकृतिक चिकित्सालयलाई शिक्षण अस्पतालको रूपमा विकास गर्ने निर्णय गरिसकेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि हालै चिकित्सालय टोलीसँगको भेटमा यो चिकित्सालयलाई प्राकृतिक उपचारको केन्द्रीय अस्पतालको रूपमा विकास गरी शिक्षण अस्पतालका रूपमा पहल गर्ने प्रतिबद्धता जनाएका छन्। पछिल्लो समय राष्ट्रिय तथा अन्तर्राष्ट्रिय व्यक्तिले समेत यो चिकित्सालयमा उपचार गराइरहेका छन्।
बिमार हुनुभन्दा पहिल्यै आएर रिफ्रेस आफ्नो शरीरलाई एउटा सर्भिसिङ भन्छ नि, त्यस्तो गर्दाखेरि अझ बेटर हुन्छ जस्तो लाग्छ यो ठाउँमा। र यहाँको सबै कुराहरू अब राम्रो देखिन्छ। र यहाँको भौतिक रूपमा केही यसलाई समृद्ध पार्नुपर्ने जरुरी देखिन्छ। त्यसको लागि नेपाल सरकारले विशेष ध्यान दिनु जरुरी छ। यस्तो खालको अब मौलिक प्रकारको नेपालको आफ्नै एउटा प्रविधिमा, आफ्नै जनशक्तिमा, आफ्नै डाक्टरहरूको एउटा भरमा यसरी सञ्चालित भएका यी अब संस्थाहरूलाई नेपालले प्रमोट गर्नुपर्छ, नेपाल सरकारले प्रमोट गर्नुपर्छ र आम नेपाली जनताहरूले पनि यसको महत्त्वलाई बुझ्नुपर्छ भन्ने मलाई लाग्छ।
विश्वास ठुलो कुरा हो। घरखेती हुने गरी पैसा खर्च गरेर मात्रै सन्चो हुन्छ भन्ने हाम्रो जुन मानसिकता थियो त्यो मानसिकता परिवर्तन गर्नुपर्ने देखिन्छ। हामीले सुनेका छौँ हस्पिटलहरूमा पैसा तिर्न नसकेर मृत्यु भइसकेको लास पनि निकाल्न नसकेका न्युजहरू हामीले हेरिराखेका छौँ। त्यस्तो अवस्था प्राकृतिक चिकित्साले पुर्याउँदैन। प्राकृतिक चिकित्सा यहाँ रजहरमा उपचार सस्तो छ।
महायज्ञको दानबाट सुरु भएको प्राकृतिक अस्पतालमा राजनीतिकर्मी, सामाजिक व्यक्ति तथा कलाकारहरू समेत सेवा लिएको र यो उपचार विधि अद्भुत रहेको बताएका छन्।
म एउटा सामान्य परिश्रम गर्ने परिवारको मान्छे हुँ र पछिल्लो समयमा राज्यको अङ्गमा पुगेपछि अलि श्रम गर्न छाडेँ। त्यसपछि विभिन्न रोगहरू लाग्न थाले र मैले सोचेँ मैले फेरि एकपटक प्राकृतिक चिकित्सामा काम गर्नुपर्छ भन्ने सोचेर म अलिकति भए म आएको।
प्राकृतिक चिकित्सा पद्धति दीर्घरोगीहरूका लागि रामबाणका रूपमा स्थापित रहेको अस्पताल प्रशासनको भनाइ छ। आधुनिक मानव समाजको रसायनयुक्त खानपान र जीवनशैलीका कारण मानिसमा रोगको थुप्रो लाग्ने गरेको भन्दै माटो र पानीको प्राकृतिक उपचार पद्धतिबाटै निको हुने चिकित्सालयका व्यवस्थापक हरि सापकोटा बताउँछन्।
टुरिज्म, हेल्थ, रिसोर्ट र सर्भिसिङ सेन्टरको रूपमा बुझ्न आवश्यक छ। त्यो इन्फर्मेसन दिने कर्तव्य अथवा दायित्व त्यो राज्यको आफ्नो नीतिगत कुरामा भएर आउन सक्यो भने बल्ल देश सबल बन्थ्यो भन्ने मलाई लाग्छ।
अस्पतालको व्यवस्थापनका लागि व्यक्तिगत, सामुदायिक हुँदै सङ्घीय सरकारबाट पूर्वाधार निर्माणको लागि करिब 7 करोड, गण्डकी प्रदेशबाट करिब 2 करोड 80 लाख र स्थानीय तहबाट करिब 25 लाख रकम चिकित्सालयभित्रका पूर्वाधारहरू आधुनिक उपचार भवन, शिक्षण भवन, उपकरण, खानेपानी व्यवस्थापन, बगैँचा सुन्दरीकरण, पर्खाल, भान्साघर आदि निर्माणमा प्रयोग गरिएको छ। यसले प्राकृतिक चिकित्सा क्षेत्रकै शिक्षण अस्पताल निर्माण गर्न सकिए प्राकृतिक चिकित्सा क्षेत्रमा पढ्न चाहने विद्यार्थी देश बाहिर जानुपर्ने अवस्थाको अन्त्य हुनेछ। न्युज 24 टेलिभिजनका लागि नवलपरासीबाट नारायण सुवेदीको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। पछिल्लो समय नेपाली बजारमा चामलको भाव आकाशिएको छ। भारतले बासमती बाहेक सबै प्रकारका चामल निर्यातमा प्रतिबन्ध लगाएको बहानामा पहिले नै आयात भइसकेका तथा स्वदेशमै उत्पादित चामलमा समेत व्यापारीले आफू खुसी भाव बढाएका छन्। आम उपभोक्ताको पहुँचमा रहेको सेतो प्रशोधित चामलको मूल्य एक महिनाको अन्तरालमै प्रति बोरा 300 देखि 500 रुपैयाँसम्म बढेको छ। तर उपभोक्ताले खाद्यान्नमा चाक्ली बजार महँगीको मार खेपिरहँदा पनि सरकार भने बेमतलबी देखिन्छ। एक रिपोर्ट।
केही समय अघि भारतले विदेशी मुलुकमा चामल निर्यातमा प्रतिबन्ध लगाउने घोषणा गरे लगत्तै नेपाली बजारमा चामलको मूल्य प्रति बोरामै 300 देखि 500 रुपैयाँसम्म वृद्धि भएको छ।
भारतले चामल निर्यातमा रोक लगाउँछ भन्ने हल्लाकै बीच नेपालमा कालोबजारी मौलाएको छ। चामलमा कालोबजारीले सर्वसाधारण मारमा। कृषि विभागका अनुसार नेपालमा वार्षिक धान उत्पादन सरदर 55 लाख मेट्रिक टन रहेको छ। नेपालमा वार्षिक 66 लाख मेट्रिक धान खपत हुन्छ। यो तथ्याङ्कलाई आधार मान्दा पनि भारतले चामल निर्यातमा रोक लगाउने बित्तिकै नेपालमा मूल्य वृद्धि भइहाल्ने अवस्था नरहेको विज्ञहरू बताउँछन्। तर सरकारले महँगी नियन्त्रण तथा बजार अनुगमनलाई प्रभावकारी बनाउन नसक्दा व्यापारीहरूले मनलाग्दी रूपमा चामलको मूल्य वृद्धि गरेका छन्।
जिरा मसिनो चामलको निर्यातमा प्रतिबन्ध लगाए पनि हामी कहाँ प्रशस्त मात्रामा चामल छिरिसकेको छ। त्यहीँमै धान आयात गर्नको लागि कुनै किसिमको प्रतिबन्ध लगाएको पनि छैन। अहिले सबभन्दा बढी गल्ती के भइरहेछ भनेर भने हाम्रा गोदाममा आएर चामलको बोराहरू भरिसके, धान खचाखच भइसक्यो, तर इन्डियाले रोकियो, इन्डियाबाट चाहिँ आयात निर्यात भएन भन्ने बहाना बनाएर जसरी अस्वाभाविक र कृत्रिम रूपमा मूल्य वृद्धि गर्ने काम गरिएको छ, त्यसको लागि चाहिँ सरकारले बजार हस्तक्षेप गर्नु पर्यो।
चामल अभाव छैन, अभावका नाममा कालोबजारी छ। हाल नेपालमा व्यापारीसँग 2.5 महिनालाई पुग्ने खाद्यान्न मौजदात रहेको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीसँग 1,86,927 मेट्रिक टन धान तथा चामल छ। सरकारी कम्पनी र निजी क्षेत्रसँग गरी 3 महिनालाई पुग्ने खाद्यान्न छ, तर भारतले चामल निर्यातमा रोक लगाएको भन्दै अभाव देखाइएको छ। कालोबजारीले जनतालाई सास्ती छ। यसरी सरकार उपभोक्ताप्रति जिम्मेवार नहुँदा बिचौलिया तथा कालोबजारी गर्नेहरूको रजगज चलेको छ। चामलको मूल्य वृद्धिले आर्थिक स्थिति मजबुत भएका धनी वर्गका लागि त्यति धेरै प्रभाव नरहे पनि मध्यम वर्ग, मजदुर र गरिब किसान परिवारलाई निकै सकस पर्ने कृषिविज्ञ डाक्टर प्रेम दंगाल बताउँछन्।
यता आइसकेको सामानलाई बढाउनु पर्ने कुनै औचित्य छैन। यसमा चाहिँ बिचौलिया व्यापारीहरूको यो चाहिँ भनौँ न यो उपभोक्तामाथि ठुलो अन्याय हो। त्यसो भएको हुनाले राज्यले चाहिँ अनुगमन गर्नुपर्छ। कुन कहिले चाहिँ त्यो चाहिँ कुन हिसाबले चाहिँ यो आएको हो, यहाँ आयात भएको हो, त्यो अनुसार चाहिँ मूल्य चाहिँ तोकिनु पर्यो। त्यो अनुसार चाहिँ मूल्य कायम हुनु पर्यो बजारमा। एक्कासी यसरी बजाउनु त्यो अन्याय हुन्छ।
बजारमा चामलको मूल्य यसरी मनपरी बढाइएको भए पनि नियामक निकाय झारा टार्ने शैलीको जवाफ दिइरहेको छ। महँगी नियन्त्रणका लागि व्यापारीहरूलाई पुरानै मूल्यमा चामल बेच्न निर्देशन दिएको बताउँछन् नियामक निकाय। चामलको मूल्यमा कालोबजारी भएको गुनासो सर्वसाधारणबाट आएपछि सरकारले बजार अनुगमन सुरु गरेको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग बताउँछ।
भारतबाट प्रतिबन्ध लाग्नुभन्दा अगाडि हामी कहाँ रहेको स्टक चामलहरू जे जति छ त्यसको चाहिँ बजारमा जाँदाखेरि चाहिँ अवाञ्छित तवरले मूल्य वृद्धि हुनु भएन। यदि मूल्य वृद्धि भएको अवस्था काहीँ हाम्रो अनुगमनमा फेला परेमा उपभोक्ता संरक्षण ऐन कानुन बमोजिम चाहिँ कारबाही हुन्छ नै र हामी नियमित त्यसलाई अनुगमन पनि गरिरहेका छौँ र त्यो भेटिएको चाहिँ मूल्य वृद्धि भएको चाहिँ ठाउँको जुन खरिद बिल हुन्छ त्यसको आधारमा हामी अर्को लेयरमा गएर चाहिँ अध्ययन गर्दैछौँ।
केही साता अघि मात्रै भारत सरकारले वैदेशिक व्यापार नीति 2023 अनुसार चामल निर्यातमा रोक लगाएको थियो। यो वर्ष भारतमा चामलको उत्पादन कम हुने आकलनसहित मूल्यवृद्धि रोक्न निर्यातमा रोक लगाएको हो। नेपालमा ठूलो परिमाणमा भारतीय जिरा मसिनो र मोटो चामल भित्रने गरेको छ। यसको तुलनामा बासमती, ब्राउन राइस लगायतका चामल कम मात्रामा भित्रदै आएको छ। नेपाल अहिलेको अवस्थामा खाद्यान्नमा भारत उन्मुख हुँदै गएको देखिन्छ। यसले मुलुकमा खाद्यान्नको समस्यालाई दीर्घकालीन रूपमै समाधान गर्न सरकारले आन्तरिक उत्पादनमा जोड दिन आवश्यक देखिन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डोङ्गोलका साथमा टिभी जर्नलिस्ट गणेश मान बसेलको रिपोर्ट।
नेकपा माओवादी केन्द्रको जारी केन्द्रीय समिति बैठकमा बोल्दै नेताहरूले पार्टी नेतृत्वको चर्को आलोचना गरिरहेका छन्। पार्टी विधिसम्मत ढंगले नचलेको भन्दै बिहिबार दोस्रो दिनको बैठकमा बोल्ने अधिकांश केन्द्रीय सदस्यहरूले नेतृत्वको आलोचना गर्दै कार्यशैली रूपान्तरण गर्न आग्रह गरेका छन्। एक रिपोर्ट।
कम्युनिस्ट पार्टीहरू अरू राजनैतिक दलहरूभन्दा अनुशासित र गोपनीयता बढी राख्छन्। पार्टीको दस्तावेजमाथि घण्टौं बहस गर्छन्। कहीँ कतै नचोस् भनेर नेता कार्यकर्ताको मोबाइल समेत स्विच अफ गर्न लगाउनेदेखि मोबाइलको घन्टी बजेमा खोज्ने समेत गर्छन्। तर पछिल्लो समय पार्टीका कुराहरू सबै छताछुल्ल हुने भएपछि माओवादी अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले केन्द्रीय समिति बैठक नै सामाजिक सञ्जालबाट लाइभ गरिदिने प्रस्ताव ल्याएका थिए। पार्टीभित्रको आलोचनापछि प्रचण्डले प्रस्ताव फिर्ता लिए। केन्द्रीय समिति बैठक बुधबारदेखि चलिरहेको छ। जारी केन्द्रीय समिति बैठकमा पार्टी नेतृत्वप्रति असन्तुष्टि व्यक्त भइरहेको छ। खास गरी पार्टी विधान अनुरूप नचलेको भन्दै पार्टी नेतृत्वको कार्यशैलीमाथि प्रश्न उठाइरहेका छन्। विगतमा जनवादी केन्द्रीयताको कुरा गर्ने उनीहरू प्रतिस्पर्धाको वकालत गरिरहेका छन्।
एउटा सिस्टम पार्टी सङ्गठनलाई चाहिँ सिस्टमेटिक तरिकाले विधि विधान अनुसार चलाउनु पर्नेमा चाहिँ जहिले पनि त्यो विधान भत्किन्छ हाम्रो।
कमी कमजोरीका कुरा गर्दाखेरि त अब जसरी चाहिँ अहिले राज्यले, अहिलेको सरकारले, खास गरी माओवादी प्रचण्ड नेतृत्वको सरकारले जुन देशभरिमा मतलब जनतालाई साँच्चीकै एउटा आशा जगाएको छ, यसलाई अझै हामीले व्यवस्थित गर्न सकेका छैनौँ भन्ने कुरा नै कमजोरीको रूपमा अथवा समीक्षाको रूपमा उठेको छ।
त्यस्तै केन्द्रीय सदस्य रामप्रसाद सापकोटा दीपशिखाले पार्टी निरन्तर ओह्रालो लागेको भन्दै अब यो भन्दा ओह्रालो लाग्ने ठाउँ नरहेको बताए। उनले माओवादीप्रति जनताको विश्वास गुमेको बताए। माओवादी पार्टी जति विधानमा अरू कोही उदार नभएको भन्दै आगामी दिनमा यसरी विधान मिच्नु नहुने उनको भनाइ छ।
समस्या भएकै कारण 237बाट 83, 83बाट 54, 54बाट 32मा आएका छौँ। यो तथ्य भयो, बाहिर आएको तथ्य भयो।
केन्द्रीय सदस्य रामनारायण बिडारीले पार्टीका नेताहरू तल्लो कमिटीबाट निर्वाचित भएर आउनुपर्ने कुरा जोरदार रूपले उठिरहेको बताए। पार्टी टाठा बाठा र हुने खानेको मात्रै भएको भन्दै माओवादी नेताहरूले किसान र मजदुरको पार्टी बनाउनु पर्ने तथा दलहरूप्रति आशंका र अविश्वासहरू पैदा भइरहेको अवस्थामा पार्टीलाई रूपान्तरण गरेर अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्।
अब चाहिँ नि अधिकांश चाहिँ नि पदहरू चुनावबाट आउनु पर्यो। चुनावबाट आउने हो भने कार्यकर्ता गाउँमा नै जान्छन्, बाध्य भएर जान्छन्, भोट जित्नु पर्यो नि, गाउँबाट जितेर आउनु पर्यो नि।
पार्टीका नेताहरू भ्रष्टाचारमा संलग्न भएको पाए जनताले देख्ने गरी कारबाही प्रक्रिया अगाडि बढाउनु पर्नेमा पनि अधिकांश नेताहरूले जोड दिएका छन्। भ्रष्टाचार विरुद्धको अभियानमा निर्मम ढंगले लाग्नुपर्ने नेताहरूको सुझाव छ। बैठकको दोस्रो दिन बिहिबार पार्टीका वरिष्ठ उपाध्यक्ष समेत रहेका उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ सहित 54 जनाले धारणा राखेका छन्। पहिलो दिन बुधबार 18 जनाले धारणा राखेका थिए। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो।
कैलालीको भजनी नगरपालिकाका सार्वजनिक सम्पत्तिमा दुरुपयोग बढ्दै गएको छ। सरकार मातहतमा रहेका नगरपालिका भित्रका विभिन्न तालहरू ठेक्कामा लागेको भए पनि 5 करोड भन्दा बढी राजस्व उठ्न सकेको छैन। यहाँ ठेकेदारहरूले दादागिरी देखाउँदै सार्वजनिक सम्पत्तिको दुरुपयोग गरिरहेका छन्। एक रिपोर्ट।
कैलालीको भजनी नगरपालिकाको आन्तरिक आयको प्रमुख स्रोत हुन् ताल तलैया, तर तिनै ताल तलैयाहरूको राजस्व उठ्न सकेको छैन। यस पहिलेको स्थानीय सरकारदेखि अहिलेको सरकारसम्मले आन्तरिक आय बलियो बनाउने भन्दै तालहरू ठेक्का लगाएका छन्, तर ठेकेदारको दादागिरीले राजस्व उठ्न सकेको छैन। राजस्व नबुझाउने ठेकेदारको वर्षेनी भार थपिँदै गएको छ, तर राजस्व बुझाउने गरी भएको सम्झौता कार्यान्वयन छैन। स्थानीय सरकारले न त राजस्व उठाउन सकेको छ, न त ठेक्का तोड्न नै सकेको छ। स्थानीय सरकारले माछा पालनमा सहजीकरण नगरेको तथा सहज वातावरण नबनाएको बहाना देखाउँदै ठेकेदारहरूले राजस्व तिर्न अटेर गरिरहेका छन्।
हामीले घोरतालमा पनि पहिलो वर्षको पैसा चाहिँ त्यो किस्ता चाहिँ हामीले त्यहाँ चाहिँ नगरपालिकाको बैङ्क खातामा चाहिँ दाखिला गऱ्यौँ र त्यसपछि त्यहाँ पनि त्यहाँको स्थानीय ओम शान्ति सामुदायिक वनले हामीलाई चाहिँ पत्राचार गर्यो, यहाँ चाहिँ तपाईँहरूले पनि काम गर्न पाउनुहुन्न भन्ने हिसाबको पत्राचार गरिसकेपछि हामीले त्यो ठाउँमा पनि पूर्ण रूपमा चाहिँ काम सञ्चालन गर्न पाएनौँ।
5 वर्षको लागि हो, तर समय चाहिँ माछाको लागि माघमा हुन्छ, माघसम्मको छोड्नुपर्छ। अब यो चाहिँ साउन महिनामा चाहिँ छोड्न सकिन्छ, साउन महिनामा पनि लिन सकिन्न।
अहिलेसम्म भजनी नगरपालिकाले 32वटा तालहरू ठेक्का लगाएको छ। स्थानीय सरकारकै हिसाब अनुसार ताल तलैयाबाट मात्रै करिब 8 करोड बढी राजस्व सङ्कलन हुनुपर्ने हो, तर हालसम्म 2 करोड 34 लाख मात्रै सङ्कलन भएको छ भने 5 करोड बढी राजस्व उठ्न बाँकी छ। स्थानीय सरकारलाई ठेकेदारहरूले मात्रै होइन, स्थानीयहरूले समेत अटेरी गर्ने गरेका छन्। नगरपालिकालाई राजस्व नजाने गरी कतिपय स्थानीयले नै तालहरू ठेक्का लगाएका छन्, तर नगरपालिका भने सधैँ अब एक्सनमा जान्छौँ भन्ने ओठे जवाफ दिनमै दिन बिताइरहेको छ।
हामीले चाहिँ ठेकदारहरूमाथि चाहिँ जाहेरी मुद्दा हाल्नुपर्छ जिल्ला अदालतमा। त्यसका लागि हामी वकिलहरूसँग हामी परामर्श लिने काम भइरहेको छ।
यहाँ एकातिर सामान्य कामका लागि पनि बजेट अभावमा स्थानीयहरू श्रमदान गर्न बाध्य छन्, अर्कोतिर राज्यको करोडौं रुपैयाँको सम्पत्ति अलपत्र अवस्थामा छ।
ठेक्कामा संलग्न यी राजनीतिक दलका विभिन्न नेतादेखि निर्वाचित जनप्रतिनिधिसम्मले के कस्तो खालको भूमिका निर्वाह गर्छन् भन्ने कुरा हेर र पर्खको अवस्थामा छ। क्यामेरामा खेम ढुङ्गानाका साथमा लोकु सिंह ठकुरी, कैलाली।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। लुम्बिनी प्रदेशकै पर्यटन हबको रूपमा परिचित बर्दियाको आवश्यक प्रचार अझै हुन सकेको छैन। यहाँ रहेको राष्ट्रिय निकुञ्ज सरकारी निकायबाट प्रचार प्रसार नहुँदा जिल्लाको आन्तरिक राजस्वमा समेत वृद्धि हुन सकेको छैन। बर्दिया वाइल्ड लाइफ टुरिज्मको राम्रो सम्भावना बोकेको जिल्ला पनि हो, तर पर्यटन विकास बोर्डले यसको प्रचार प्रसारलाई उपेक्षा गरेको आरोप लागिरहेको छ। एक रिपोर्ट।
पर्यटनको प्रचुर सम्भावना रहेको बर्दिया निकुञ्जमा वर्षेनी पर्यटक बढिरहेको छ। अझ विश्वमा नै दुर्लभ मानिएको बाघको संख्या बढेपछि स्वदेशी र विदेशी पर्यटकहरू स्वतःस्फूर्त बर्दिया पुग्ने गरेका छन्। राष्ट्रिय निकुञ्जमा भएको पर्यटन विकासले देशको राजस्वमा समेत महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। तर पर्यटनसँग जुन स्तरमा बर्दियालाई पर्यटन क्षेत्रका रूपमा परिचित गराउनु पर्ने हो त्यो हुन सकेको छैन। पर्यटन प्रवर्धनका लागि तालुकदार सरकारी निकाय पर्यटन बोर्डले बर्दिया राष्ट्रिय निकुञ्जको प्रचार प्रसारमा प्रभावकारी योजना नल्याउँदा अपेक्षा अनुसार पर्यटक भित्रिएको छैनन्, सरकारवालाहरूको गुनासो छ।
त्यहाँसँग उनीहरूसँग बाघ प्रवर्धनका लागि एउटा फोटो छ कि छैन, उहाँहरूसँग एउटा पोस्टर बनाउनु भएको छ कि छैन, इन्टरनेसनल मार्केटमा बर्दियालाई कहाँ कति बेच्नु भयो उहाँहरू अहिलेसम्म, जसले समग्र नेपालको पर्यटकको त्यो पर्यटकीय गन्तव्यको विकास, त्यसको प्रवर्धन सबै कुरा त्यसैले गर्छ। 1 अरबभन्दा बढी बजेट उसले खर्च गर्छ। एउटा।
बर्दियामा पछिल्लो 10 वर्षमा नै बाघको संख्या तेब्बर पुगेको छ। बाघकै उचित संरक्षणमा योगदान दिन सक्ने हो भने ठूलो संख्यामा विदेशी पर्यटक भित्राउन सकिन्छ, तर बोर्डले चासो नदिएको संरक्षणकर्मीको आरोप छ।
नेपाल सरकारले पनि खासै काम गरेको छैन। खास गरिकन टुरिज्म बोर्डले अब बर्दिया बाघ र बर्दिया भन्ने बित्तिकै संसारमा प्रख्यात छ, तर अब यहाँको पर्यटन प्रवर्धनको लागि अन्तर्राष्ट्रिय स्तरमा जुन किसिमको प्रचार प्रसार गर्नुपर्ने, त्यसमा योगदान गर्नुपर्ने, नेपाल सरकारको पनि त्यसमा खासै योगदान छैन।
प्रचार प्रसारको अभावका कारण बर्दियामा बाघ हेर्न आउने सार्क मुलुक र अन्य देशका पर्यटकहरूको संख्यामा पनि खासै वृद्धि छैन। निकुञ्जको प्रचारमा सरकार उदासीन बन्दा पर्यटकीय हब नै ओझेलमा पर्ने जोखिम बढेको छ।
सबै यो अब लुम्बिनी प्रदेशको अन्त मुख्य हब नै बर्दिया राष्ट्रिय निकुञ्ज हो टुरिज्मको। त्यही नेपालको पनि यो मुख्य वाइल्ड लाइफ टुरिस्टहरूको डेस्टिनेसन, सेकेन्ड डेस्टिनेसन हो चितवन पछाडि। भनेपछि यसमा नेपालको एउटा निकायले चाहिँ विभिन्न कार्यक्रम सञ्चालन गर्न चाहिँ जरुरी देखिन्छ।
बर्दियामा पाइने वनस्पति प्रजातिले पनि पर्यटन प्रवर्धनमा थप सघाएको छ। पश्चिम नेपालमै आकर्षक पर्यटकीय गन्तव्य रहेकाले यहाँको जैविक विविधता अवलोकन गर्न एउटै पर्यटक पटक पटक आउने गरेको समेत पाइन्छ। बर्दियामा वर्षेनी बाघको संख्या वृद्धि हुनुले यस क्षेत्रको वाइल्ड लाइफ टुरिज्मलाई फाइदा पुर्याइरहेको भए पनि सरकारी निकायबाट गर्नुपर्ने प्रचार प्रसार नगर्दा पर्यटनमा पनि ह्रास पुग्ने जोखिम बढेको छ।
पर्यटन बोर्डले करोडौँ रुपियाँ खर्चिँदा बर्दिया जिल्लालाई छोएको सम्म देखिँदैन। त्यसैले पनि पर्यटन बोर्डले बर्दिया जस्तो विकासोन्मुख जिल्ला, त्यसमाथि पनि पर्यटकीय हबको रूपमा विकास भइरहेका जिल्लाहरूलाई समेट्न जरुरी देखिएको छ। न्युज 24 टेलिभिजनका लागि ज्योतिपन्थी, बर्दिया।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। सुन प्रकरणमा संलग्न पार्टी नेताहरूलाई पनि नछाड्ने गृहमन्त्री श्रेष्ठको अभिव्यक्ति। तस्करीमा सरकारकै संलग्नता भएको कंग्रेस नेता कोइरालाको आरोप। छानबिन समितिको छायामा अनुसन्धान गर्ने निकाय। पार्टी टाठा बाठा र हुने खानेको मात्रै भएको भन्दै माओवादी केन्द्रीय समिति बैठकमा प्रचण्डको आलोचना। पार्टी विधान अनुरूप नचलेको आरोप। कार्यशैली रूपान्तरणमा जोड। भारतको निर्णयले नेपालमा भात खाने मुस्किल। निर्यात प्रतिबन्धको बहानामा चामलको मूल्य दिन प्रतिदिन बढाइँदै खुले आम कालो बजारी। बेमतलबी सरकार।
जसरी अस्वाभाविक र कृत्रिम रूपमा मूल्य वृद्धि गर्ने काम गरिएको छ, त्यसको लागि चाहिँ सरकारले बजार हस्तक्षेप गर्नु पर्यो।
पर्यावरणीय पर्यटनको प्रचुर सम्भावना बोकेको बर्दिया राष्ट्रिय निकुञ्जबारे प्रचार प्रसारको अभाव। बाघको संख्या तेब्बरले बढ्दा पनि अन्तर्राष्ट्रिय पर्यटक भित्र्याउन ध्यान पुगेन। देशभित्रकै पर्यटकबाट समेत उपेक्षा। र कैलालीमा स्थानीय सरकारमाथि ठेकेदारको दादागिरी। सार्वजनिक सम्पत्तिको दुरुपयोग बढ्दै 32वटा तालतलैया ठेक्कामा राजस्व भने उठेन। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।
न्युज 8 का साथमा।